आयो निकै दुखद खबर। निकै शक्तिशाली भूकम्प जाँदा 1000 जनाको मृत्यु। आज यी क्षेत्रमा भारी वर्षाको सम्भावना, बाढी पहिरो आउन सक्ने मौसमविदहरूको भनाई। भीम रावलको टिप्पणी, यसकारण मैले इम्बोस नम्बर राख्दिन भनेको छु। नेकपा एकीकृत समाजवादीलाई मन्त्री फेर्न नै सकस, रवि लामिछानेको पार्टी दर्ता नहुँदै उदुरी दर्ता। एकाएक एकीकृत समाजवादीबाट मन्त्री आले सहित यी नेता नेकपा एमालेमा फर्किने तयारीमा, यदि मन्त्रीबाट हटाई एमालेमा फर्किने आलेको धम्की। कास्कीको पोखरामा पनि भूकम्पको धक्का, कति म्याग्निच्युडको भूकम्प आयो, के कति क्षति भयो, यसबारे पनि सम्पूर्ण जानकारी। म्यादीबाट व्यवसाय विद्युत उत्पादन सुरु, भिभिआइपी फ्लाइटमा कसरी अचानक तेल सकिन्छ, प्रधानमन्त्री देउबाको शङ्कास्पद भ्रमण अमेरिका। नागरिकता विधेयक अगाडि बढाउन गठबन्धनमा सहमति, मन्त्री परिषद पुनर्गठनबारे के भयो कुराकानी, यसबारे जानकारी। हालत खराब माधव कुमार नेपालको गठबन्धनमा पार्टी प्रयोग जस्तो मात्रै बनेपछि नेताहरू गठबन्धनप्रति रुष्ट। सञ्चारकर्मी छोडेर रवि लामिछानेले पार्टी खोलेको 24 घण्टा नबित्दै मच्चियो खैराबैला, उनी विरुद्ध मुद्दा दायर, अब के होला, पार्टी खारेज गर्ने तयारीमा। दिनदाडे घुस, यस्तो छ नेपालको कानुन। 10 करोडको बार्गेनिङ गर्ने न्यायाधीश कोइरालाको प्रतिक्रिया, मबाट कुनै अनुचित काम भएको छैन, ढुक्क हुनुहोस्। न्यायाधीश वकिल घुस डिलमा संलग्नलाई कारवाही गर्न बारको माग, डिल गरेको अडियो रेकर्ड एकाएक बाहिरियो। भीम रावल भन्छन्, बरु मलाई जेल हालियोस् तर इम्बोस नम्बर प्लेट राख्दिन। धानको बिउ रोपेर उत्रिए विरोध प्रदर्शनमा किसानहरू। माधव कुमार नेपालको क्षेत्र काठमाडौँमा सुवेदी दारी स्वतन्त्र उम्मेदवारी घोषणा। गगन विश्वबारे एमाले नेता रिजालको टिप्पणी, महामन्त्री साथीहरू राजनीति गर्न माहिर। भर्खरै आयो निकै ठुलो खबर, अफगानिस्तानमा भूकम्प जाँदा ज्यान गुमाउनेको संख्या 280 पुग्यो। उता एकाएक विमानस्थलमा अवतरणका क्रममा जहाज दुर्घटना हुँदा 3 जनाको ज्यान गयो, सयौं घाइते। होटलमा बन्धक बनाएर फिरौती माग्ने 3 जनालाई प्रहरीले पक्राउ गर्यो। नक्कली प्रमाणपत्र पेश गरेर जागिर गर्ने शिक्षक विरुद्ध आरोपपत्र दायर। भीमफेदी कारागारमा कैदीको मृत्यु भएपछि हंगामा। वायुसेवाका 55 जहाज पार्किङ 13 असारबाट अनिवार्य कि चरणबद्ध जाने। खुकुरी प्रहार गरी फरार रहेका व्यक्ति प्रहरीको नियन्त्रणमा। वडा अध्यक्षका छोराले नै तोडफोड गरे गाउँपालिकाको गाडी। कमिसनको चलखेलले 14 वर्षीय विद्यार्थी कहिले पाएनन् समयमा पुस्तक। सुर्खेत दैलेख सडक खण्डमा बोलेरो दुर्घटना, एकजनाको मृत्यु, 4 जना घाइते। र एसईको रिजल्टबारे आयो ठुलो खबर, कतिजना पास भए कतिजना फेल भए यसबारे सम्पूर्ण जानकारी। पोखरामा भूकम्प गएपछि खैला बैला नायक तथा अभिनेता पल्सा छुट्ने बारे निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रो अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मोरङको ग्रामथान गाउँपालिका अध्यक्ष जयप्रकाश गच्छेदारका छोराले आफ्नो बुबाले प्रयोग गर्ने गाउँपालिकाको गाडी तोडफोड गरिदिएका छन्। गाउँपालिका अध्यक्ष जयप्रकाश गच्छेदारका छोरा ज्योतिले आफ्नै बुबाले प्रयोग गर्ने गाडी मंगलबार तोडफोड गरिदिएका हुन्। गाउँपालिकाको प्रदेश 1 को 1 प 578 नम्बरको गाडी कार्यालय परिसरमा तोडफोड भएको हो। बजेट निर्माण लगायत विभिन्न समिति बनाउने विषयमा गाउँपालिकाकै भवनमा मंगलबार दिनभर छलफल भएको थियो। नेपाली काङ्ग्रेसका बहुमत सहित निर्वाचित अध्यक्ष गच्छेदारले नेकपा एमालेबाट निर्वाचित वडा अध्यक्षलाई कार्यपालिका भित्रका विभिन्न समितिको जिम्मेवारी नदिएको विषयमा विवाद हुँदा बैठक लम्बिएको थियो। अध्यक्ष गच्छेदारले छोराले नै गाडीको सिसा फुटाएको स्वीकारेका छन्। उनले जोसुकैले गाडी फुटाए पनि कारबाही गर्ने बताएका छन्। गाउँपालिकाका सबै मेरा लागि छोराछोरी जस्तै हुन्, मैले सबैलाई सम्मान व्यवहार गर्नुपर्छ। उनले भने अहिले उपाध्यक्ष वडाध्यक्षहरूसँग छलफल गरेर के कारबाही गर्ने भन्ने विषयमा निष्कर्षमा पुग्नेछौँ। गाडी तोडफोडको विषयमा पत्र पत्रिकाबाट जानकारी पाए पनि कारबाही गर्न कुनै पनि पत्र नआएको जिल्ला प्रहरी कार्यालय मोरङका डीएसपी दीपक श्रेष्ठले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गठबन्धनमै आबद्ध भएर पनि स्थानीय तहको निर्वाचनदेखि मन्त्री फेरबदलसम्म माधव कुमार नेपालको पार्टी रुष्ट बनेको छ। झनै देउवाको हस्तक्षेपले सहकार्य तोड्ने तहसम्म पुर्याएको छ। नेकपा एमालेबाट विभाजित हुँदै गर्दा माधव कुमार नेपालको रहर थियो आफ्नो छुट्टै एउटा पार्टी होस् जहाँ आफ्नो भन्दा अरूको हस्तक्षेप चल्दै नचलोस्, किनकि नेकपा एमालेमा रहँदा ओलीको पेलानले पिसिएको घाउहरू अहिले पनि पाइला पाइलामा चर्किरहेका छन्। तर अभागी खप्पर जता गयो ठक्कर भने जस्तो अहिले आफूले बनाएको पार्टीमा समेत माधव कुमार नेपाल आफ्नै खटन चलाउन सकिरहेका छैनन्। गठबन्धनको सरकार बन्दा माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीमा मन्त्री बन्नेहरूको लाइन नै थियो। नेताहरूले बनाए मन्त्री नबनाएर पार्टी छोड्ने धम्की दिएपछि 6 महिनामा फेरबदल गर्ने सहमति भएको थियो। तर झन्डै 9 महिना भन्दा बढी बित्न थाल्यो। नेपालले चाहे अनुसार पार्टीमा निर्णय हुन सकेको छैन। मन्त्रीका लागि उति बेलै दौरा सुरुवाल सिलाएकाहरू अहिले आएर बिच्किन थालेपछि जसोतसो गत जेठ 22मा नयाँ मन्त्रीको नाम बोकेर नेपाल बालुवाटार त पुगे, तर प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नै पार्टीमा जस्तो ठाडो हस्तक्षेप गर्दै सत्ता सहयात्री दलको निर्णय नमानेपछि नेपाल ब्याग भएका छन्। उनलाई निकै ठुलो तनाव परेको छ। गठबन्धनको नेतृत्व गरेर देउवाले माधव कुमार नेपालको पार्टी समेत चलाउन खोजेपछि त्यसयता नेताहरू आक्रोशित भएका छन्। देश चलाउन गठबन्धन गरेका प्रधानमन्त्री देउवाले सहयात्री माधव कुमार नेपालको पार्टी समेत चलाउन थालेपछि शपथ खानलाई दौरा सुरुवाल लिएर ठिक्क परेका नयाँ मन्त्रीहरू बिचल्लीको अवस्थामा पुगेका छन्। उता मन्त्री पद खोसिँदै गरेका प्रेम आले, रामकुमारी झाँक्री र किसान श्रेष्ठ जस्ता नेताहरूले सिधै प्रधानमन्त्रीलाई प्रभावमा पारेर निर्णय रोक्न सफल भएका छन् भने नाम सिफारिस भएका नेताहरू भने दिन दुई गुणा रात चौगुणा मन्त्रीको शपथ खाने टुही टुही कुरेर बसिरहेका छन्। कहिले आउला र खाउला भनेर छटपटाइरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। होटलमा बन्धक बनाएर फिरौती माग्ने 3 जनालाई मकवानपुर प्रहरीले पक्राउ गरेको छ। हेटौँडा उपमहानगरपालिका 10 बसपार्कको ट्राभल होटल एन्ड लजमा गत जेठ 29 गते बन्धक बनाएर फिरौती मागेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ परेको हो। उनीहरूले पर्सा वीरगञ्ज महानगरपालिका 19 बस्ने 27 वर्षीय अमन कुमार श्रीवास्तवलाई बन्धक बनाई घरमा फिरौती रकम मागे गरेका थिए। प्रहरीका अनुसार श्रीवास्तवलाई होटलको 107 नम्बर कोठामा बन्धक बनाएर राखिएको थियो। बन्धक बनाई घरमा फोन गर्न लगाउने हेटौँडा 15 का 29 वर्षीय सुरेश लामा, 28 वर्षीय अशोक लामा र 21 वर्षीय समीर बललाई नियन्त्रणमा लिए मकवानपुर जिल्ला अदालतबाट 5 दिनको म्याद थप लिई अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कास्की केन्द्रबिन्दु भएर 4.9 रेक्टर स्केलको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रले बिहिबार बिहान 3:56 माछापुच्छ्रे गाउँपालिका 7 धम्पुस केन्द्रबिन्दु भएर 4.9 रेक्टर स्केलको भूकम्प गएको जानकारी दिएको हो। कास्की सहित यस आसपासका बागलुङ, पर्वत, म्याग्दी र तनहुँसम्म भूकम्पको महसुस गरिएको छ। धम्पुसका वडा अध्यक्ष वैकुण्ठ भण्डारीले भूकम्पले ठूलो धक्का दिएको बताएका छन् भने के कति क्षति भयो यसबारे विवरण आउन अझै बाँकी छ। अर्को रिपोर्टमा हामी तपाईँहरूलाई विवरण बताउनेछौँ भने हिजो मात्रै अफगानिस्तानमा निकै शक्तिशाली भूकम्प गएको छ। यस विषयमा पनि हामी तपाईँहरूमा जानकारी दिनेछौँ। नेपालमा पनि भूकम्पको धक्का महसुस गरिएको छ। आम नागरिकहरू पोखराका त्रसित भएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुँदैमा राजनीतिका लागि योग्य छु भनेर भन्न नमिल्ने बताएका छन्। रवि लामिछानेले नयाँ राजनीतिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गरेसँगै यस प्रसङ्गलाई लक्षित गर्दै महासचिव शङ्कर पोखरेलले यस्तो धारणा सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनी लेख्छन्, निश्चित पेसा वा व्यवसायमा सफल वा चर्चित हुनु राजनीतिका लागि स्वत योग्य हुनु होइन। राजनीतिमा योग्य हुन त्यसमै समर्पित हुनु पर्दछ। चर्चित पत्रकार रवि लामिछानेले राजनीतिमा प्रवेश गरेसँगै उनले घोषणा गरेको पार्टी र सिद्धान्तलाई लिएर विभिन्न राजनीतिक दलका नेताहरूले टिक्का टिप्पणी गरेका छन् र उनी विरुद्ध मुद्दा दायर भए समेत भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ 5 दलीय सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूको बैठक बोलाएका छन्। जानकारी अनुसार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज दिउँसो 3 बजेबाट बैठक बसिरहेको छ। आजको बैठकमा स्थानीय तहको निर्वाचनको समीक्षा, संसदीय निर्वाचन, मन्त्रीपरिषद पुनर्गठन लगायतका विषयमा छलफल हुने भएको बताइएको छ। बैठकमा नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल, काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल लगायत सहभागी रहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। न्यायाधीशसँगको घुस डिल गरेको अडियो सार्वजनिक भएको आरोप लागेपछि अधिवक्ता रुद्र पोखरेलले अडियो छानबिन गर्न माग गरेका छन्। फेसबुकमा लेख्दै पोखरेलले यो फोन वार्तामा आफू संलग्न नभएको जिकिर समेत गरेका छन्। उनले नेपाल बार एसोसिएसन र बार काउन्सिलबाट हुने छानबिनमा उचित र पर्याप्त सहयोग गर्न तयार रहेको उल्लेख गरेका छन्। हालै म नेपाल बार एसोसिएसनको सदस्यका हैसियतले कुनै पनि गतिविधिमा सहभागी नहुने गरी मैले स्वयं सदस्यता स्थगन गरेको छु। उनले लेखेका छन्, कानुन व्यवसायको हैसियतले कुनै पनि मुद्दाको बहस, पैरवी तथा परामर्शमा सहभागी नहुने गरी स्वयंलाई निलम्बन गरेको छु। उनले आफूमाथि षड्यन्त्र भएको र कानुनी उपचारको खोजीमा रहेको समेत बताएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश राजकुमार कोइराला र अधिवक्ता पोखरेलबीच व्यवसायी इच्छाराज तामाङलाई धरोटीमा छुटाउनु भएको घुस लेनदेनको अडियो सार्वजनिक भएपछि खैलाबैला मचिएको छ। 10 करोड रुपियाँको घुस लेनदेन गर्ने अडियो एकाएक सार्वजनिक भएपछि राजनीति तथा सर्वोच्चमा निकै ठुलो तनाव मचिएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अफगानिस्तानमा गएको शक्तिशाली भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 1000 भन्दा बढी छ। अन्य कैयौँ घाइते भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। एक स्थानीय अधिकारीले बीबीसीलाई दिएको जानकारी अनुसार मृतकको संख्या 280 पुगेको बताएको छ। यो संख्या अझै बढ्न सक्ने ती अधिकारीले बताएका छन्। अहिले उद्धारको कार्य जारी रहेको जानकारी आएको छ। भूकम्पको सबैभन्दा बढी क्षति पक्तिका प्रान्तमा भएको छ। यस प्रदेशमा ठूलो संख्यामा घर बङ्गलादेशमा परिणत भएका छन्। यहाँबाट आएको तस्बिरमा घाइतेहरूलाई स्ट्रेचरमा बोकेर हिँडेको देख्न सकिन्छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार भूकम्पको केन्द्रबिन्दु दक्षिण पूर्व सहर खोस्तबाट 40 किलोमिटर टाढा रहेको थियो। अफगानिस्तान सहित पाकिस्तान र भारतमा पनि भूकम्पको धक्का महसुस गरिएको छ। अझै मृतकको संख्या 1000 पुग्न सक्ने बताइएको छ भने धेरै घर ढलेका कारण शवहरू त्यहाँ पुरिएको हुन सक्ने र उद्धार कार्य जारी रहेको बताइएको छ। त्यहाँ हजारौंको संख्यामा मान्छे पुरिएको हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, 2072 साल वैशाख 12 गते नेपालमा आएको विनाशकारी भूकम्प जस्तै अफगानिस्तानमा पनि त्यस्तै खाले भूकम्प आएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हजुरआमाको हत्या अभियोगमा नाति पक्राउ परेका छन्। खोटाङ जन्तेढुङ्गा गाउँपालिका 5 चिसापानी घर भई हाल इटहरी उपमहानगरपालिका 16 बालग्राम चोक बस्दै आएकी 77 वर्षीय तुलसा खड्कालाई गत स्थानीय तह निर्वाचनको बेला भोट हाल्न गाउँ लैजाने क्रममा बाटेमा हत्या गरेको अभियोगमा नाति हरि खड्का पक्राउ परेका हुन्। घटनापछि सम्पर्कविहीन बनेका खड्कालाई प्रहरीले भारतको सिलगढीबाट मंगलबार पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय खोटाङले खड्का पक्राउ परेको पुष्टि गरे पनि थप अनुसन्धानपछि यथार्थ सार्वजनिक गर्ने जनाएको छ। तुलसा 30 वैशाखको स्थानीय तह निर्वाचनमा मतदान गर्न भन्दै 26 वैशाखमा नाति हरिसँग सुनसरीबाट खोटाङतर्फ गएकी हुन्। तर मतदानका लागि हिँडेकी वृद्धाको शव 31 गते वैशाखमा खोटाङको बहारा पोखरी गाउँपालिका 5 पौवा सेरामा सुनसरीको नदी किनारमा भेटिएको थियो।
बेवारिसी अवस्थामा भेटिएको शवलाई प्रहरीले उठाएर उदयपुरको बेलटारमा लगेर पोस्टमार्टम गरेको थियो। पोस्टमार्टमपछि पनि आफन्त सोधी खोजीमा नपुगेपछि बेवारिसे बनेको शवको 2 जेठमा सदगत गरिएको थियो। दाँत, साडी, चोलो लगायतका माध्यमबाट ठुली आमाको पहिचान गरेको भतिजी लक्ष्मी खड्काले बताएकी छिन्। उनको गत जेठ 18 गते शनाखत भएको हो। गत 10 जेठसम्म सम्पर्कमा रहेका अभियुक्त 13 जेठदेखि सम्पर्कविहीन बनेका थिए। हजुरआमाको हत्या गरेको भन्दै नाति विरुद्ध 18 जेठमा जिल्ला प्रहरी कार्यालय खोटाङमा किटानी जाहेरी दर्ता भएको हो। पारिवारिक बेमेल र हिंसा पीडित वृद्धलाई भतिजी लक्ष्मीले आफ्नो घर नजिकै कोठा व्यवस्था गरेर एक वर्षदेखि देखरेख गर्दै आएका थिइन्। सहरबाट मतदान गर्न गाउँ जाने मतदाताका लागि विभिन्न दलका उम्मेद्वारले गाडीको व्यवस्था गरेको थियो। लक्ष्मीले ठुली आमालाई यस्तै प्रायोजित गाडी मार्फत गाउँ गएर मतदान गर्न जान र फर्कन सुझाव दिएका थिए। तर आफू बिहामा गएको बेलामा वृद्धलाई मतदान गर्न गाउँ लैजाने बहानामा बेपत्ता पारेको लक्ष्मीको दावी छ। मतदानका लागि सँगै गएका हजुरआमा बेपत्ता भएपछि आफन्तहरूले नातिमाथि शङ्का गरेका थिए। त्यसपछि नाति हरि खड्का बेपत्ता भएका हुन्।